लूका 19:8 यसरी लेखेको छ, अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु। अनि 9 पदमा, अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। र 10 पदमा, किनभने मानिसका पुत्र हराएकाहरूलाई खोज्न र मुक्त गर्न आएका हुन् भनेर यहाँ लेखेको छ। यो लूका 19 अध्यायमा जब हामी हेर्छौँ भने त्यहाँनिर जक्कै भन्ने एउटा व्यक्ति हामी पाउँदछौँ। अनि जक्कै चाहिँ त्यो महसुल उठाउनेहरूको चाहिँ हाकिम हुन्छ, अनि ऊ धनी पनि छ। अनि उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई भेट्ने अथवा खोज्ने अथवा देख्ने चाह गर्छ। तर उसमा चाहिँ एउटा समस्या के छ भन्दाखेरिमा ऊ चाहिँ एकदमै पुड्को हुन्छ। ऊ पुड्को भएको कारणले गर्दाखेरि उसको अगाडि उभिएको मानिसहरूले बाधा पुर्याइरहेको छ। त्यसकारण जक्कैले चाहिँ के गर्छ भन्दाखेरिमा नेबेराको रुखमाथि चढ्छ। अनि जब नेबेराको रुखमाथि चढ्छन् त्यस पछाडि प्रभु येशू ख्रीष्ट त्यही बाटो भएर आउनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट जब त्यो बाटो भएर आउनुहुन्छ अनि प्रभु येशू ख्रीष्टले चाहिँ जक्कैलाई माथि रुखमा देख्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ जक्कैलाई, ए जक्कै, तुरुन्त तल ओर्लेर आऊ, आज म तिम्रो घरमा बास बस्नु छ। अनि 7 पदमा गएर हेर्छौँ भने त्यहाँनिर केही स्वधर्मी व्यक्तिहरूले चाहिँ के भन्दछन् भन्दाखेरिमा, हेर प्रभु येशू ख्रीष्ट पापीको घरमा गनगनाउँदैछन् त्यहाँनिर, हेर प्रभु येशू ख्रीष्ट पापीको घरमा भनेर त्यहाँनिर गनगनाइरहेको कुरा हामी पाउँदछौँ। त्यस पछाडि 8 पदमा गएर हामी हेर्छौँ भन्दाखेरिमा त्यहाँनिर जब प्रभु येशू ख्रीष्टसँगको भेट हुन्छ जक्कैको, अनि जक्कैले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो घरमा पुरा आनन्दको साथ स्वागत गरेको हामी पाउँछौँ। र जक्कैले चाहिँ 8 पदमा गएर हामी हेर्छौँ भन्दाखेरिमा के लेखेको छ भन्दाखेरिमा, प्रभु म मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कोहीसँग मैले अन्यायपूर्वक लिएको छु भने म त्यसको 4 गुणा म फिर्ता दिनेछु। जब जक्कैले त्यसो भन्दछन् त्यस पछाडि प्रभु येशू ख्रीष्टले आज यो घरमा मुक्ति आएको छ भनेर भन्नुहुन्छ। आज यो घरमा मुक्ति आएको छ। 10 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर लेखेको छ कि मानिसको पुत्र, लूकाको पुस्तकले येशू ख्रीष्टलाई मानिसको पुत्र हो भनेर त्यहाँनिर बताउँदछ। अनि 10 पदमा लेखेको छ कि मानिसको पुत्र यस संसारमा हराइरहेका मानिसहरूलाई खोज्न अनि मुक्त गर्न आएका हुन् भनेर त्यहाँनिर लेखेको छ। यहाँनिर यो खण्डमा हामी के देख्छौँ भन्दाखेरिमा जक्कैमा चाहिँ के समस्या छ भन्दाखेरिमा जक्कै ऊ पुड्को हुनु उसको समस्या होइन, तर जक्कैमा भएको पाप चाहिँ उसको समस्या हो है। र यो सारा संसारमा जति मानिसहरू छन् सबैजनाको समस्या एउटै समस्या के हो भन्दाखेरिमा पाप हो। चाहे यो संसारको सबैभन्दा अग्लो मान्छे है, यो संसारको सबैभन्दा अग्लो मान्छे उसको नाम सुल्तान कोसेर भन्छ, ऊ चाहिँ 8 फिट 2 इन्च अग्लो छ, ऊ चाहिँ टर्कीको हो। त्यस पछाडि अर्को सबैभन्दा होचो मान्छे भनेको उसको नाम भनेको अप्सिन भन्छ है, अप्सिन जो 2 फिट मात्रै अग्लो छ, ऊ पनि पापी छ। अग्लो मान्छे पनि पापी छ, होचो मान्छे पनि पापी छ। यो संसारको सबैभन्दा धनी मान्छे होइन एलन मस्क भन्छ क्या होइन, ऊ पनि पापी छ है। सबैभन्दा गरिब मान्छे पनि पापी छ। भन्नु खोजेको बाइबलले चाहिँ के भन्छ भन्दाखेरिमा यो संसारमा आज भर्खरै मर्ने र अहिले भर्खरै जन्मिने मान्छे पनि पापी छ। भर्खरै हत्या गर्ने त्यो हत्यारा पनि पापी हो र भर्खरै जन्मिँदै गरेको त्यो बच्चा पनि ऊ पनि के हो, पापी नै हो। बाइबलले भन्छ सबैजनाले पाप गरेका छन्। तर त्यसको समस्या चाहिँ के हो त? त्यसको समस्या के हो? र त्यो एउटा पापी व्यक्तिले अब प्रभु येशू ख्रीष्टलाई कसरी भेट्न सक्छ? अनि म भन्छु कि एउटा पापी व्यक्ति अथवा मानिसले परमेश्वरलाई भेट्नु पर्ने उसको पहिलो कदम भनेको चाहिँ मानिसले आफ्नो पापलाई चिन्नु हो। जब हामी मानिसले आफ्नो पापलाई हामी चिन्छौँ, त्यस पछाडि त्यो पापलाई हामी स्वीकार गर्दछौँ। यदि हामी आफै म पापी छुइनँ भनेर हामीले महसुस गर्छौँ भने अब त्यहाँनिर क्षमा माग्ने अथवा पापलाई स्वीकार गर्ने कुनै कारण हामी देख्दैनौँ। त्यही कारणले मानिसले चाहिँ म पापी हुँ, मैले पाप गरेको छु, मेरो क्षमा चाहिँ केवल येशू ख्रीष्टमा मात्र छ भनेर चाहिँ हामीले चाहिँ येशू ख्रीष्टको खोजी गर्न जरुरी छ। येशू ख्रीष्ट यो बाटो आउँदै हुनुहुन्छ। वास्तवमै प्रिय, येशू ख्रीष्ट तपाईँ र हामी प्रत्येकलाई भेट्न आउनुहुन्छ। प्रत्येकको घरमा, प्रत्येकको घर घरमा, प्रत्येकको ढोका ढोकामा येशू ख्रीष्ट आउनुहुन्छ, नक गर्नुहुन्छ। वास्तवमा उहाँमा मात्रै हामी मुक्ति पाउँदछौँ, उहाँमा मात्रै हामी जीवन पाउँदछौँ। यदि हामीले हाम्रो पापलाई हामीले स्वीकार गर्दैनौँ भने हामीले कसरी क्षमा पाउने? यदि हामीले क्षमा नपाउने हो भने हामीले मुक्ति कसरी पाउने?
त्यही कारणले जसरी यहाँ जखायसले के, सरी यहाँ जक्कैले के गर्दैछ, प्रभु येशू ख्रीष्टले आफ्नो घरमा स्वागत गर्दछ अनि प्रभु येशू ख्रीष्टको चरणमा उसले पश्चाताप गर्छ, आफ्नो पापलाई स्वीकार गर्दछ अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, आज यो घरमा मुक्ति आएको छ। आमेन। आज यो घरमा मुक्ति आएको छ। किन भन्दाखेरिमा 10 पदले निष्कर्ष के दिन्छ भन्दाखेरिमा प्रभु येशू ख्रीष्ट चाहिँ जक्कैलाई मुक्ति दिनका लागि, जक्कैलाई खोज्नका लागि आउनुभएको थियो। आज प्रिय जक्कैलाई मात्र होइन, प्रभु येशू ख्रीष्टले तपाईँ र हामीलाई पनि खोज्न आउनुभएको छ। आज तपाईँ र हामीले प्रभुलाई पाएका छौँ। त्यही कारणले गर्दाखेरि हामीले हाम्रो पापलाई चिनौँ। यो बुलेटिनको पछाडि हामी हेर्छौँ भने यहाँनिर के एउटा मिठो शब्द के छ भन्दाखेरिमा, येशू जसले पापलाई जान्नु नै भएन, येशू ख्रीष्ट जसले पापलाई जान्नु नै भएन। तर तपाईँ र हामी चाहिँ फरक हौँ, हामी चाहिँ पापी हौँ। हामीले चाहिँ हाम्रो पापलाई जान्नु पर्दछ, हाम्रो पापलाई स्वीकार गर्नु पर्दछ र प्रभुसँग क्षमा माग्नु पर्दछ। जब हामी प्रभुसँग क्षमा माग्छौँ भने प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ। प्रिय, प्रभुले तपाईँ र हामीलाई पनि खोज्नुहुन्छ, हामीलाई पनि मुक्त गर्न चाहनुहुन्छ। हेर्नुहोस् त, तपाईँको नजिकको साथीलाई हेर्नुहोस् त, मुक्ति पाएको व्यक्ति मुस्कुराउँदै हुनुहुन्छ। मुस्कुराउनुहोस्, अझै मुस्कुराउनुहोस्, हामी मुस्कुराउँ। किन भन्दाखेरिमा आज हाम्रो हृदयमा प्रभु येशू ख्रीष्टले बास बस्नुभएको छ। आज हाम्रो हृदयमा येशू ख्रीष्टले बास बस्नुभएको छ। जसरी जखायसको घरमा प्रभु येशू ख्रीष्ट बास बस्नुभएको थियो, आज तपाईँ र मेरो हृदयमा प्रभु येशू ख्रीष्ट बास बस्नुभएको छ। वा, अब म नाच्छु, म रमाउँछु, म प्रभुको महिमा गर्छु, हलेलुया भन्छु, कारण प्रभुले आज मलाई मुक्ति दिनुभएको छ। आज प्रभुले तपाईँ र हामीलाई मुक्ति दिनुभएको छ। आमेन।